एभ्रिवान, तपाईँलाई अर्को त्यो के अरे ट्याक्सी ड्राइभिङ थियो नि त, स्वागत छ ल। अब प्यासेन्जर बोक्ने। अनि आज चाहिँ कमेन्ट आएको थियो अघि अस्तिको भिडियोमा के कमेन्ट आएको थियो भने तपाईँको इन्कम कति हुन्छ त्यो पनि देखाउनु भन्दै थियो। आज भिडियो चाहिँ त्यही हुन्छ ल, इन्कम सिन्कम के कति हुन्छ। आज डे कुदाउँदैछु मैले खास। अनि अब तेल हाल्नु जाँदैछु। तेल हालिसके पछाडि प्यासेन्जर बुक गर्ने हो, त्यस पछाडि लाग्ने हो। मैले यो 360लाई चाहिँ यहाँ माउन्ट गरिरहेको छु, हेरौँ है त कस्तो हुन्छ। आज घाम नलागे त दामी हुन्थ्यो यार दिउँसो, किनभने शीतल हुन्छ नि त, गाडीमा त ओभर गर्मी हुन्छ क्या। त्यही नै भ्यू कस्तो आउँदैछ, राम्रै आउँदा होला, किनभने दामी ठाउँमा माउन्ट गरिरहेको छु नि त मैले। तेल हाल्ने, त्यस पछाडि चट्ट राइडमा निस्किने है त आज। ल मसँगै रहनु होला, कति मिनटको भिडियो हुन्छ हेरौँ। आज कति बजीसम्म हान्छ? आज खास 6 बजीसम्म हो मेरो। 6 बजीदेखि उता चाहिँ भद्रेले हान्छ। Let's go. सही दामी दामी यस्तो तुफान हान्छ यार बिहान बिहान जम्मैले। यस्तो छेउछेउबाट ल्याइदिन्छ यार, के भन्ने अब। आमामा रातो छ त घाम त पर ठुलो न ठुलो। अघि यति धेरै मान्छे, कति धेरै मान्छे यार अघि। भयो भयो। त्यहाँ पनि लक गरिदिनुहोस् ल ढोका, होइन पछाडि।
बाबा कति? कति?
हस् पुरै हस्, धन्यवाद। ल हस्, 550 हुन्छ। ल गाइज, अहिले चाहिँ मैले यहाँनिर पुर्याइदिइसकेँ। अब अर्को राइड हेर्ने हो। 550को राइड मैले भैँसेपाटीदेखि लिएर आएँ। अब अर्को राइड पर्खिरहेको छु यहाँनिर, हेरौँ अब कहाँबाट भेटिने अर्को राइड। जहाँ पायो त्यतै रोक्नु पाइँदैन, पाइनु चाहिँ ठिकै छ। यतातिर हेरौँ, एउटा राइड दामी पाए भइहाल्छ। लास्ट गर्मी भयो, घाम नलाग भने घाम लाग्यो यार। त्यही हो गाइज, अब ट्रिपहरू पाइँदैछ जे होस् ठिकै, तर एउटा घाटा लाग्यो आज मलाई, 40 रुपियाँ 50 रुपियाँ घाटा लाग्यो। 160को राइड, ए 460को राइड रहेछ, मैले 450 मात्रै काटेँ, 10 रुपियाँ त्यहीँ भयो। अनि त्यस पछाडि त्यो नयाँ गङ्गाउ बस स्टप छिर्दाखेरि चाहिँ पार्क गर्दै नगरी मान्छे ड्रप गर्दाखेरि पनि क्या काट्दो रहेछ क्या पैसा, 40 रुपियाँ त्यहाँ काट्यो, गर्दाखेरि 50 रुपियाँ घाटा भयो आज। त्यो 10 बज्नु आँट्यो, अब सायद म खाना खान जान्छु। त्यस पछाडि अहिले अलिकति बिजी छ क्या, यो बिजीमा अलिक घाटा घाटा हुन्छ कुदाउनु। अनि म घर जान्छु। घर गइसकेपछि एकछिन आधी घन्टा जति रेस्ट गरेर त्यस पछाडि ट्रिप हान्छु। आज मेरो 6 बजीसम्म मात्रै हो, त्यही भएर हेरौँ के कस्तो हुन्छ राइडहरू है, कस्तो लाग्दैछ त भिडियोहरू हेर्दै गर्नु होला। आज म तपाईँलाई मेरो कमाइ कति भयो भनेर देखाइदिन्छु ल। अब कमाइ भनेको यति नै भन्ने हुँदैन, जति नै हुनसक्छ क्या। कोही बेला हुन्छ, कोही बेला राइड भेटेन भने हुँदैन, त्यही हो गाइज। तर गर्मी छ, यस्तो जाम छ, आमामामा परेसम्म जाम छ, यो त डबल जाम परिन्छ होला आज। त्यो अब धेरै बनायो भने भिडियो लामो हुन्छ, छोटो छोटो बनाउँ है त। कफी ब्रेक गाइज, लगभग आजको ड्युटी चाहिँ मेरो अब 1 घन्टा छ। 1 घन्टा चाहिँ म तपाईँलाई अब मेरो कमाइ देखाउँछु। मैले बिहानदेखि कति हानेको छु, आज चाहिँ अलिकति राम्रै भयो क्या, जस अरू बेलाभन्दा आजको चाहिँ मजाले ट्रिप ट्याप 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 लाग्यो होइन, त्यही भएर मजा हुँदो रहेछ ट्रिप झ्याम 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 लाग्दा चाहिँ। म आजको कमाइ तपाईँहरूलाई देखाउँछु। हुन त कति चाहिँ भएर कति पनि भएन हुन चाहिँ, अब एकैचोटि कमाएको मात्रै देखिन्छ होइन। अब तेलमा अनि गाडी भाडा दिँदाखेरि त उयो हो क्या, फेरि कुरा त निस्दै निस्दै नै हो। यो कफी चाहिँ मेरो आफ्नो पर्सनल पैसाले आज कमाइले खाएको छैन। पानी चाहिँ अघि पिएँ होला 25 रुपियाँको, भनेपछि 75 रुपियाँ आज खर्च भयो। अघि फोकटमा 50 रुपियाँ गयो होइन, अनि पानीमा गर्दाखेरि लगभग 75 समथिङ कति गयो है त, गनौँ कति भएछ। यहाँबाट 420 रुपियाँ एक्स्ट्रा पनि अब काट्नुपर्छ, किनभने 420 रुपियाँ अघि मैले अनलाइन रिटर्न गरिदिएको थिएँ। कति भएछ त पैसा चाहिँ यहाँ छ है त गाइज, ल तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले अघि 1 घन्टा जति, एक डेढ घन्टा जति रेस्ट गरेँ अघि खाना खान जाने बेलामा, 1 बजी कि 1:30 बजी गएको थिएँ। यी पैसा चाहिँ यति छ, यति होइन। कतिजना 1 2 3 4000, 1 2 3 4 5 6 7, 750 60 70 80, 780 भनेपछि 1 2 3 4780, 4780मा होइन 4780, प्लस 370 अघि 60 को 60 त्यहाँ दिएको थियो, गर्दा टोटल 5150 कमाइ भएछ। अनि त्यसमा माइनस 420 रुपियाँ गर्दाखेरि 4730 रुपियाँ चाहिँ मसँग भएछ। अनि माइनस 75 भनौँ, 4655 रुपियाँ चाहिँ मैले यताउता गरेर कमाएछु होइन। अब त्यसमा अनि भद्रले अहिले नभ्याउने भने भयो, ऊ चाहिँ अलिकति व्यस्त भएर आज नाइट पनि तपाईँ नै कुदाउनु, ऊ चाहिँ रेस्ट भन्यो। अनि अब नाइटमा धेरै कुदाउँदिनँ किनभने अब तेल हाल्नु भाडा गर्नु खासै पुग्यो होला, धेरै रस पनि गर्नु हुँदैन होइन, अनि गलिन्छ नि त। अनि अब भरे 7 बजीतिर एकछिन रेस्ट गर्छु, अब फ्रेस भएर निस्किन्छु। अनि आज धन्न खासै यो पुरा पल्युसनले गरेर खासै धुम्म भएर घाम लागेन, शीतल शीतलै हो, नत्र त मरिन्छ गर्मीले। ल त्यही हो गाइज, इनड्राइभमा कमाइ यति यस्तै हुन्छ, फिक्स हुन्छ प्राइस चाहिँ होइन। अनि जति छ त्यति नै अब लोकेसनमा गयो, ल्यायो, पुर्यायो, त्यही हो। घरि कमाइ हुन्छ घरि हुँदैन। पहिला एकचोटि मैले कुदाउँदाखेरि 3500 रुपियाँ मात्रै भएको थियो, बिहानदेखि बेलुकासम्म 3000 कि 3500 मात्रै। अनि त्यसले त कति पनि हुँदैन होइन। अनि त्यही अब बिहानदेखि बेलुकासम्म खट्दाखेरि 1000 कम्ती पनि 1000 रुपियाँ बस्यो भने होइन खुसी लाग्छ, प्रफिट चाहिँ 1000 रुपियाँ भयो भने। अब त्यसमा यो 4655मा अब तेलै मेबी 2000 मात्रै राखौँ ल, अनि is equal to अनि 2655 भयो, माइनस अब गाडी भाडा राख्नुपर्छ 1800, गर्दाखेरि 855 रुपियाँ हिसाब देखिएको छ क्या। अब त्यो पनि तेल अब 2000 भन्दा धेरै पनि लाग्न सक्छ क्या। अब त्यो भरे अर्को भिडियोमा भनौँ न कुनै बेला ल। अब जम्मा चाहिँ मेरो क्यालकुलेटर टेन्टेटिभ हिसाब गर्दा 855 रुपियाँ अहिलेसम्ममा जोगियो कि भन्ने मात्रै हो। यो कफी बाइक एक कहाँ अनि रिचार्ज पनि त छ नि, रिचार्ज पनि कति गइसक्यो होइन, रिचार्ज पनि गयो। रिचार्जलाई पनि ल 300 रुपियाँ गर्दाखेरि कति रुपियाँ, 5 6 7 8 500 रुपियाँ, 500 रुपियाँ पनि बसेको बसेन होइन। अब भरे 7 बजीदेखि हानेर कति 7 बजीदेखि 8 9 10 बजीसम्म हान्यो भने हेरौँ कति हुँदो रहेछ। त्यही हो। अब यो भिडियो खासै अहिले 7 बजी, बुधबार 7 बजी पोस्ट गर्नुपर्ने हो। म यसलाई अब खासै एडिट होइन, जे छ त्यसलाई अनकट टक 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 हाल्छु, त्यसबाट काममा निस्किन्छ है त। ल त्यति नै हो। बेलुका कति कमाइ हुन्छ त्यो अर्को भिडियोमा अर्को कुनै दिन हाल्यो भने म बनाउँछु है त। ल अहिलेलाई लागेँ म। ओके, कस्तो भयो त्यो भिडियो गर्मीले यार, भिडियो रमाइलो लाग्यो कमेन्ट गर्नु होला ल। ल।